वैदेशिक रोजगारीमा पठाइदिने भन्दै युवासँग रकम उठाएका सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 8 का पदमबहादुर गोले र उनकी श्रीमती जुली श्रेष्ठ फरार भएका छन्। पीडित युवाले गोले दम्पतिले 1 करोड 17 लाख रुपियाँभन्दा धेरै रकम ठगी गरेर फरार भएका बताएका छन्। विभिन्न देशमा राम्रो रोजगारीमा पठाइदिने भन्दै एकै व्यक्तिसँग 9 लाख रुपियाँभन्दा धेरै रकम लिएको पीडित मध्येका एक मिलन कुमार चौधरीले गुनासो गर्नुभएको छ। गोले दम्पति मिलेर तराईका 5वटा जिल्लामा 65 जनाभन्दा धेरै युवासँग रकम असुली गरेका पीडितको दावी छ। गोले दम्पतिले सर्लाही, महोत्तरी, रौतहट, धनुषा र सुनसरीका युवाहरूलाई विभिन्न देशमा रोजगारीका लागि राम्रो अवसर आएकाले त्यसका लागि आवश्यक कागजात समेत तयारी गर्नु भनेको उनीहरूको भनाइ छ। आफूले ऋण खोजेर 9,10,000 रुपियाँ बुझाएको पीडित मध्येका एक युवा समीर कुशवाहाले जानकारी दिनुभयो। रकम लिएको 1.5 वर्ष बित्दा समेत रोजगारीमा पठाउने अवस्था नरहेपछि रकम फिर्ता गराइदिन गएको मागमा इलाका प्रहरी कार्यालय लालबन्दीमा उजुरी दिएको अर्का पीडित युवाको भनाइ छ। प्रहरीमा उजुरी दिएको लामो समय भइसक्दा पनि गोले दम्पतिलाई प्रहरीले पक्राउ गर्न नसकेको पीडितले गुनासो गरेका छन्। यसअघि पीडितले नै गोलेलाई पक्राउ गरेर प्रहरीमा बुझाएका थिए, तर 3 महिनाभित्र लिएको सबै पैसा फिर्ता गर्ने शर्तमा कपाली तमसो गरेपछि उनी प्रहरीबाट छुटेका थिए। उनले मिलन चौधरीलाई 5 लाख र समीर कुशवाहालाई 9,10,000को बैंक चेक पनि दिएका थिए, तर बैंकमा पैसा निकाल्न जाँदा रकम नभएको थाहा पाएपछि गोलेलाई खोज्न उनीहरू घरमा पुगेका र उनी श्रीमतीसहित फरार भएका चौधरीले बताउनुभयो।